सञ्चालकज्यू, प्रेस सेन्टर नेपालको एमाले प्रदेश समितिको तेस्रो अधिवेशन उद्घाटन सेसनका अध्यक्षज्यू, यो अधिवेशनका प्रमुख अतिथि हाम्रो पार्टीका स्थायी कमिटी सदस्य तथा प्रदेश कमिटीका इन्चार्ज कमरेड, यो कार्यक्रममा उपस्थित प्रेस सेन्टर नेपालका अध्यक्ष, राससका पूर्व जीएम, प्रेस सेन्टरको उपाध्यक्ष र राससको पूर्व जीएम लगायत यहाँ चाहिँ अर्का उपाध्यक्षज्यू, पार्टीका केन्द्रीय नेता, प्रदेश अध्यक्ष, महासङ्घका उपाध्यक्ष, प्रेस सेन्टरकै केन्द्रीय पदाधिकारीहरू र यहाँ उपस्थित सबै प्रतिनिधि साथीहरू, सबैमा हार्दिक क्रान्तिकारी अभिवादन। हाम्रो परिवेश, हाम्रो आवश्यकता र यो सङ्गठनको जन्म, सायद यो सङ्गठन कसरी जन्मियो, कसरी हुर्कियो, कसरी बढेर यहाँसम्म आइपुग्यो भन्ने कुरा यो विषयमा चर्चा गर्न हामीलाई धेरै समय लाग्छ। र यो सङ्गठनको जन्म रगतकै आहालबाट भयो। पत्रकारिता त पहिल्यैदेखि थियो र यो जहाँसम्म प्रेस सेन्टर नेपालको कुरा हो, यो रगतको आहालबाट जन्मियो, यो जनयुद्धको मैदानबाट जन्मियो। यो नेपाली राष्ट्रलाई चाहिँ सार्वभौम बनाउने, नेपालका जनतालाई रैतीबाट नागरिकमा बदल्ने वर्ग सङ्घर्षको एउटा ज्वार भाटा चलिराखेका थिए। जनता रैतीबाट राजा हुन चाहन्थे, त्यो चाहनालाई यो देशका शासकहरूले हेलिकप्टरबाट बम वर्षाएर, जेलभित्र थुनेर, लखेटेर, हत्या गरेर त्यो आवाजलाई दबाउन चाहन्थे र आफ्नो शासन बचाइराख्न चाहन्थे। त्यही बीचबाट यो सङ्गठन जन्म भयो र त्यति बेलाका मैले चिने जति सीमित साथीहरूलाई मैले यहाँ देखिराखेको छु। मैले यहाँ उपेन्द्र शर्मालाई देखिराखेको छु, मैले देवीराम देवकोटालाई देखिराखेको छु, मैले चाहिँ हाम्रो यो धर्मजीसीलाई देखिराखेको छु, लगायत चाहिँ केही साथीहरू यहाँ हुनुहुन्छ। सबैको नाम लिन मैले अहिले भ्याइनँ, होइन, धेरै साथीहरू चाहिँ यहाँ हुनुहुन्छ कि त्यो बीचबाट पनि जनताका आवाजहरूलाई बुलन्द गर्ने कुरा, त्यो छापा पत्रकारिता र त्यसपछि जनसत्ता अभ्याससँगै जन्मिएका जनवादी रेडियोहरू मार्फत जनताका आवाजहरू बुलन्द गर्दै युद्धका मोर्चाहरूमा पनि गएर कलमको मोर्चा सम्हाल्दै जनताका आवाजहरूलाई बुलन्द गर्दै जाने क्रममा जन्मिएको यो सङ्गठन, रगतले लतपतिएको यसको इतिहास र यसका अभिभारा पुरा गर्ने सन्दर्भमा यहाँ अघि उपाध्यक्षले स्वागत भाषण गर्दै गर्दा भन्नुभयो, हाम्रो यो सङ्गठनले कतै वर्ग बिर्सियो कि, हामीले कतै वर्ग बिर्सियौँ कि?
पत्रकारहरू कलम नबोक्ने।
जुन लक्ष्य र उद्देश्यका साथ यो सङ्गठनको जन्म भयो, जुन लक्ष्य र उद्देश्यका साथ विगतमा हामी राष्ट्रको लागि, राष्ट्रियताको लागि, जनतन्त्रको लागि र जनजीविकाको लागि हामी जसरी लड्यौँ, हाम्रो स्वतन्त्रताको लागि, हाम्रो राष्ट्रिय स्वाधीनताको लागि, हाम्रो समृद्धि र न्यायको लागि हामी जसरी लड्यौँ, ती हाम्रा आदर्शहरू कतै भुल्दै गएका त होइनन् भन्ने प्रश्न उहाँले खडा गर्नुभएको छ। निश्चित रूपमा हामी सबैले आज जसरी यहाँसम्म आइपुग्यौँ, इतिहासको कुरामा अलि धेरै लामो गर्न चाहन्न, हामीलाई राम्रोसँग याद छ, हामीले इतिहास चाहिँ पढ्ने गरेका छौँ थोर बहुत।
7 सालको क्रान्तिको कुरा जो राणाका हातबाट राजाको हातमा कुर्ची गएको थियो र अलि केही चाहिँ बोल्न लेख्न पाउने कुरा केही फराकिलो बन्न पुगेको थियो, केही चाहिँ अधिकार प्राप्त भएको थियो। 15 सालको आम निर्वाचन र 17 सालमा भएको फेरि साईपू, यो कुरालाई मात्रै मैले स्मरण गराउन चाहेको, यो कुरा खोज्नुहोस् पत्रकार साथीहरूले। त्यसपछि 28 सालको झापा आन्दोलन, 36 सालको जनमत सङ्ग्रह, 46-47 सालको जनआन्दोलन, 46-47 सालपछिको जनआन्दोलनले निर्माण गरेको संविधान, त्यसका प्रदत्त अधिकारहरू, त्यसका अपुगताहरू, त्यसका सीमा समस्याहरू र 7 सालदेखि नेपाली कांग्रेसले बन्दुक बोक्दै, 28 सालमा झापा आन्दोलनमा चाहिँ बन्दुक बोक्दै सङ्घर्ष गर्दै 46-47 सालको आन्दोलन झन्डै 40-45 वर्ष चाहिँ लामो नेपाली जनताको सङ्घर्षलाई संश्लेषण गर्दै 52 साल फाल्गुन 1 गते जनयुद्धको सुरुवात भएको कुरा विदितै छ। अहिले माओवादी आन्दोलनलाई हत्याको आतंकको संज्ञा दिनेहरू पनि छन्, भनी पनि राखेका छन्, बेला बखत भन्दै पनि आइराखेका छन्। र त्यही जनयुद्धको जगमा टेकेर हामीले चाहिँ 12 बुँदे सम्झौता गर्यौं। र 12 बुँदे सम्झौता गर्नुभन्दा अगाडि कांग्रेसहरूको अवस्था के थियो, एमालेहरूको अवस्था के थियो भन्ने कुरा पनि म स्मरण मात्रै गराउन चाहन्छु, यसको लामो व्याख्या म गर्न चाहन्न। र हामीले 62-63 12 बुँदे सम्झौताका साथ 62-63 को जनआन्दोलन, 62-63 को जनआन्दोलनपछि संविधान सभाको पनि विघटन र त्यसपछि फेरि एउटा सम्झौताको दस्तावेजको रूपमा आएको 72 को संविधान। यो 72 को संविधान कति पूर्ण छ, कति अपूर्ण छ, कति चाहिँ राष्ट्र र जनताको हितमा छ, कति अपुग छ, सायद त्यहाँ लेखिएका नोट अफ डिसेन्ट पनि म यहाँ चाहिँ स्मरण गराउन चाहन्छु। अहिले पिपल पाते सरकार, जता हावा चले उतै फर्किन्छ यो सरकार, चाहे सङ्घको होस् चाहे प्रदेशको होस्, अस्थिर सरकार छ। यो किन भइराखेको छ भन्दा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख नहुँदाको परिणाम हामीले बेहोरिराखेका छौँ, जसले अस्थिरता पैदा गरिराखेको छ। अस्थिरताका कारणले यो देशमा विकास गति पैदा हुन सकिरहेको छैन। हाम्रो निर्वाचन प्रणाली समानुपातिक निर्वाचन प्रणाली पनि भ्यागुताको धाडी जस्तो बन्न पुगेको छ। हामीले भनेका थियौँ कि यो चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ। यो दुईटा मुख्य मुद्दा लगायतका नोट अफ डिसेन्सन हाम्रो पार्टीको तर्फबाट यो मुख्य दुईटा चाहिँ विषय सम्बोधन नहुँदा देशले यो दुर्गति बेहोर्नु परिराखेको कुरा पनि म यहाँ स्मरण गराउन चाहन्छु। साथीहरूले लेख्दा, भन्दा र बोल्दा यी कुराहरूलाई बिर्सिन नहुने कुरा हुन् भन्ने कुरा मैले ठान्दछु। त्यसकारण हामी यो वर्ग बिर्सिएको जस्तो भन्दै जाँदा मलाई यो कुरा याद आउँछ कि 48-49 सालतिर हामी निर्वाचन प्रक्रियामा भाग लिँदै गर्दा, जनमोर्चा गठन गरेर निर्वाचनको भाग लिँदै गर्दा के यो पार्टीले क्रान्ति गर्ला र यो पार्टी पनि संशोधनवादी भइसक्यो भन्ने कुरा स्वयं हामी उठाउँथ्यौँ। हामी छलफल र बहस गर्थ्यौँ पार्टीमा, कुरा क्रान्तिका गर्ने अनि चाहिँ चुनावको बाटो लागेर हुन्छ, काशी जान खोज्ने कुत्तीको बाटो हिँडेर पुगिन्छ। हामी यही प्रश्न गर्थ्यौँ हाम्रा नेताहरूको बिचमा। आज सायद त्यो कुराले पनि, तलबाट उठ्ने आवाजहरूले पनि यो कुरालाई घचघच्याउने कुरा, प्रेरणा दिने कुरा, सजग र सतर्क बनाउने कुराले मद्दत नै गर्यो। र अहिले पनि हामीले कतै वर्ग भुल्यौँ कि भन्ने क्वेसन हामीले उठाउन जरुरी छ। र किनकि यो देशमा अहिले पनि जे देखा परिराखेका छ घटनाक्रमहरू, असन्तुष्टिहरू, युवाहरू विदेशिने चाहिँ प्रक्रिया, आर्थिक मन्दता, यो सबै कुरालाई हेर्दाखेरि हामी कहाँ छौँ र हाम्रा कलमहरू पर्ने हो, हाम्रा आवाजहरू कता चाहिँ बुलन्द गर्नुपर्ने हो भन्ने कुराको छलफल र बहस गर्दै हामी अगाडि बढ्नुपर्नेछ। त्यसकारण हाम्रा यी सबै सङ्गठनहरू आवश्यकताका सङ्गठन हुन्। कांग्रेस पनि आवश्यकताकै सङ्गठन हो, एमाले पनि आवश्यकताकै सङ्गठन हो, माओवादी पनि आवश्यकताकै सङ्गठन हो। जब आवश्यकता पुरा हुन्छन् यिनी सङ्गठन कोही रहँदैन। जब मानव समाजमा हुने तमाम प्रकारका अन्यायहरू अथवा सजिलै बुझिने भाषामा भन्दा आर्थिक सम्पन्नता र सामाजिक न्यायको हिसाबले हामी पूर्णत्व हासिल गर्छौँ, समाज वर्गविहीन बन्छ, तब यी सबै पार्टीका आवश्यकताहरू समाप्त हुनेछन् र हामी त्यति बेला सिङ्गो मानव समाज प्रकृतिसँगको लडाइँमा हुनेछौँ। प्रकृतिलाई कसरी आफ्नो अनुकूलतामा उपभोग गर्ने भन्नेतिरको लडाइँमा हामी हुनेछौँ। त्यति बेला सबैका आवश्यकताहरू समाप्त हुनेछन्। त्यसकारण यो एउटा आवश्यकताको सङ्गठन हो। आवश्यकताकै बीचबाट जन्मियो, आवश्यकताकै बीचबाट यसलाई आफूलाई चाहिँ विकास गर्न जरुरी छ, सुदृढ गर्न जरुरी छ, आवश्यकता अनुकूल आफूलाई रूपान्तरण गर्न जरुरी छ र त्यो उचाइमा उठाउन जरुरी छ। यहाँ महासङ्घको उपाध्यक्ष लक्ष्मीजीले अघि यहाँ धेरै कुरा राख्नुभयो, हाम्रो व्यावसायिकताको कुरा, व्यवसायलाई व्यवस्थित गर्ने कुरा, यसलाई माथि उठाउने कुरा चुनौतीपूर्ण नै छ। पत्रकारी व्यवसाय, पत्रकारिताको व्यवसाय, सञ्चार क्षेत्रको व्यवसाय कति जटिल छ भन्ने कुरा थोर बहुत मैले पनि बुझ्दछु। म पनि कहीँ न कहीँ जोडिएरै आएको मान्छे हुँ। असाध्यै पीडाका साथ, असाध्यै दुःख कष्टका साथ सञ्चार जगतका साथीहरूले काम गरिराख्नु भएको छ भन्ने कुरा र यसलाई व्यवस्थित ढङ्गले वर्गीकृत गर्ने कुरा र राज्यले चाहिँ के भनौँ, यसलाई लगानी भनौँ कि सेवा सुविधा भनौँ कि यसलाई व्यवस्थित गर्ने कुरा, राज्यले प्रोटेक्सन गर्ने कुरामा पर्याप्त भइरहेको अवस्था छैन। जस्तो यहीँ पनि आम सञ्चार विधेयकको कुरा उठ्यो। आम सञ्चार विधेयकको कुरा म मुख्यमन्त्री हुँदै गर्दाखेरि पनि मैले सैद्धान्तिक सहमति दिएको विषय हो र त्यो सैद्धान्तिक सहमति दिएर चाहिँ मन्त्रालय घुम्दै जाँदा त्यो अहिले चाहिँ हरायो, मिलेनन् हाम्रा तादाम्यताहरू, हाम्रा सुरतालहरू मिलेनन् र अगाडि बढ्न सकेन। र अहिले आउँदैछ, हामी त्यसलाई चाहिँ संसदमा व्यङ्ग ढङ्गले छलफल र बहस गरेर त्यसलाई चाहिँ अगाडि बढाउनेछौँ। कर्णाली जस्तो ठाउँमा कर्णालीका हाम्रा आवश्यकताहरूलाई उजागर गर्ने कुरा, हाम्रा समस्याहरूलाई उजागर गर्ने कुरा, कर्णालीका जनतालाई सचेत बनाउने कुरा र एसडीजीमा पछि परेको कर्णालीका आवाजहरूलाई बुलन्द गर्दै केन्द्रीय सरकारको पनि ध्यान आकर्षण गर्ने कुरा र एसडीजीमा कर्णालीलाई माथि नउठाइकन दिगो विकास लक्ष्य प्राप्त गर्न नसक्दा, कर्णालीबाट दिगो विकास लक्ष्य प्राप्त गर्न नसक्दा देशै पछि परिरहेको अवस्था पनि छ। किनकि 1 नम्बरमा कर्णाली प्रदेश, 2 नम्बरमा मधेस, 3 नम्बरमा सुदूरपश्चिम छ। एसडीजीका इन्डिकेटरहरूमा यसरी चाहिँ पछि परिरहेको कुरा तपाईँ हामी सबैलाई विदितै छ। त्यसकारण हामी पछि परेको कर्णाली होइन, पछि पारिएका कर्णालीका मिडियाकर्मीहरू कति जागरुक हुने, विषयवस्तुको गम्भीरतालाई कसरी बोध गर्ने, कसरी अभिव्यक्त गर्ने। एउटै समाचार हुन्छ तर चाहिँ त्यसको अभिव्यक्तिले कसैको भ्युज धेरै हुन्छ, कसैको भ्युज हुँदैन। किन यस्तो भइरहेछ? त्यसकारण हाम्रा क्षमताका कुराहरू पनि, हाम्रो प्रतिस्पर्धाको कुरा, हाम्रो राजनीतिक चाहिँ तरिका, यहाँ चाहिँ अब महासङ्घको हुनुहुन्छ उपाध्यक्ष, महासङ्घको उपाध्यक्ष चाहिँ अर्को सङ्गठनबाट चाहिँ निर्वाचित हुनुहुन्छ, जो हामी सबैलाई थाहा छ। यो अलिक फरक सङ्गठन छ, तर हाम्रो राजनीतिक प्रवृत्ति कस्तो छ भने अर्काका खुट्टा तानेर आफू अग्लो देखिन खोज्ने, अगाडि दौड्दै गरेको मान्छेको भोटीको फेर समातेर पछाडि लडाएर आफू अगाडि बढ्न खोज्ने।
अघि एकजना नेता आएको थियो नि, त्यसको नाम बिर्सेँ।
यो प्रवृत्तिलाई हामीले कसरी लखेट्ने हो? आजका मिडियाकर्मी साथीहरूले यो कुरा राम्रोसँग बुझ्न जरुरी छ। अर्कालाई पछि तानेर अर्काका खुट्टा काटेर आफू अग्लो देखिने र अगाडि बढ्न खोज्ने प्रवृत्ति जे छ, यो प्रवृत्तिका विरुद्धमा जुझारु ढङ्गले लड्न जरुरी छ। आज राजनैतिक पार्टीहरू पनि त्यही राखेका छन्, प्रतिक्रियाको राजनीति गरिराखेका छन् र एउटा नयाँपन दिने कुरा, नेपाली आवश्यकताको पन दिने कुरा सकिराखेको अवस्था छैन। त्यस कारणले हामीले यो समस्याहरू बेहोरिराखेका छौँ। र के केही भएको छैन त, फेरि केही पनि भएको छैन त भन्दा हिजोभन्दा आज धेरै माथि उठेको छ देश समग्र दृष्टिबाट। त्यो वाक स्वतन्त्रताको कुरा गर्नुहोस्, हाम्रा सब विकास निर्माणको कुरा गर्नुहोस्, समग्र हक अधिकारको हिसाबले हामी धेरै माथि उठेका छौँ। तर हाम्रो आवश्यकताको हिसाबले हामी धेरै तल छौँ, धेरै पछि पारिएका छौँ र पछि परेका छौँ। त्यसकारण आज हामीले चाहिँ यी कुराहरूलाई पनि मध्यनजर गर्दै हाम्रो चाहिँ कलमलाई तिखार्न जरुरी छ, हाम्रा मिडियाहरूलाई तिखार्न जरुरी छ र मिडियालाई मिडिया जस्तो चाहिँ बनाउन जरुरी छ, न कि कसैको स्वार्थपूर्तिको एउटा साधन। मिडिया कसैको स्वार्थपूर्तिको चाहिँ साधन हुन सक्दैन। त्यो स्वार्थपूर्तिको साधन हुन्छ भने त्यो जनताको लागि हुन्छ, त्यो राष्ट्रको लागि हुन्छ, त्यो क्रान्तिको लागि हुन्छ, त्यो परिवर्तनको लागि हुन्छ, आर्थिक सम्पन्नता र सामाजिक न्यायको लागि हुन्छ। यो विषयमा पनि यो सङ्गठन उत्तिकै गम्भीरताका साथ लाग्न जरुरी छ, बुझ्न जरुरी छ र आफूलाई रूपान्तरण गर्न जरुरी छ। अहिले म देख्छु, मैले प्रयत्न पनि गरेँ, यहाँ चाहिँ हाम्रा केही रेडियोहरू छन्, हाम्रो राष्ट्रको एउटा रेडियो पनि छैन, त्यो बज्छ कि बज्दैन मलाई थाहा छैन, बज्छ कि बज्दैन भनेर म गएँ, के बज्छ कसरी बज्छ भन्ने कुरा यहाँ सरकारसँग कुनै सरोकारको विषय छैन। टेलिभिजन कोहलपुरमा छ, मैले चाहिँ सञ्चार मन्त्रीसँग त्यति बेला छलफल गरेँ, ल ल ल ल त्यहाँ अगाडि बढाउने भन्ने कुरा भयो। रेडियो नेपालमा चाहिँ एउटा घर रहेछ, त्यो घरलाई चाहिँ गएर हेरेर ल एक हप्ताभित्र यो चाहिँ फिटफाट गर भनेर भट्काउन लगाएर एक हप्तामा त के हुन्थ्यो होइन, एक महिना लगाएर चाहिँ त्यहाँ स्टुडियो निर्माण पनि भएको छ। सम्भवतः पछिल्लोचोटि म गएर हेर्न पाएको छैन, एउटा स्टुडियो निर्माण भएको छ, त्यो चाहिँ ल्याएर यहाँ जोडौँ। राक्षस छ यहाँ, विडम्बनाको कुरा होइन। राजा म आफै बसेँ चाहिँ अब एक वर्ष जस्तो चाहिँ सरकारमा होइन, राक्षस बिना अफिस बसिरहेको छ। हाम्रो यो राज्यको चाहिँ लापरवाही, राज्यका संरचनाहरूलाई पनि व्यवस्थित गर्न नसकिराखेको हाम्रो अवस्था छ। यत्रो चाहिँ मिडियाकर्मी चाहिँ यहाँ कति चाहिँ काङ्ग्रेसको, त्यसपछि गएर एमालेको, यो सङ्गठन मुख्यतः यिनै तिनवटा त होला होइन। यत्रो चाहिँ साथीहरूको चाहिँ उत्पादन छ होइन, यत्रो क्षमता छ होइन, यो यत्रो क्षमतालाई हामीले परिचालन गर्न सकिरहेको अवस्था छैन र गर्न खोज्दा खोज्दै पनि हुने खालको अवस्था छैन। समृद्धिको कुरा गर्दै गर्दा यहाँ चाहिँ हाम्रा साथीहरूलाई चाहिँ कलम चलाउन गाह्रो भइरहेछ, छाक टार्न गाह्रो भइरहेछ, ओरदेखि परसम्म जान गाह्रो भइरहेछ, यो सबै कुरा छ। सायद हामीले एउटा चाहिँ समृद्धिको खाका कोरौँ, कर्णाली समृद्धि एउटा परियोजना निर्माण गरौँ भनेर म लागेँ, म अहिले पनि लागिराखेकै छु। तर यो सरकारले त्यति सुनिराखेको अवस्था छैन। समृद्धिको परियोजनालाई व्यवस्थित ढङ्गले परिचालन गर्दा यो चाहिँ मिडिया परिचालनको निम्ति पनि हामीलाई जटिलता हुने म देख्दिनँ। म धेरै चर्चा यसो गर्न चाहन्न, आगामी दिनमा यस्तो छलफल बहस पनि हामी गरौँला। त्यसकारण कर्णालीले आज के खोजिराखेको छ त भन्दाखेरि एउटा अलग खालको चाहिँ परियोजना खोजिराखेको छ। यो संरचनाबाट अहिले भइरहेको यथास्थितिबाट अगाडि बढ्न सक्ने खालको अवस्था म देख्दिनँ। त्यसको लागि मैले गरिराखेको प्रयत्न भनेको हामी एकै ठाउँमा छौँ, कर्णाली प्रदेश होस्, कर्णाली प्रदेश सभा एकै ठाउँमा छ कि हामीले चाहिँ कर्णालीको प्रतिपक्ष भनेको दलगत रूपमा नबनाऊ, कर्णालीको प्रतिपक्ष भनेको गरिबी हो, अशिक्षा हो, रोग हो, त्यसका विरुद्धमा लडौँ र कर्णाली समृद्धिको अभियानमा लागौँ। हाम्रा छलफल बहसमा हाम्रो असहमति छैन, हाम्रो केही विमति छैन, तर व्यवहार त अगाडि बढ्ने क्रममा मिल्दैन कुरा। अनि परम्पराकै पुच्छर समात्ने एउटा प्रवृत्तिले यहाँ चाहिँ अप्ठ्यारो पैदा गरिराखेको अवस्था छ। म यो कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसकारण आज चाहिँ मान्छेहरूले अब यो विज्ञान र प्रविधिको युगमा छौँ हामी। हिजोको जस्तो कलम मात्रै चलाएर मसिनै चोक्नुपर्ने अवस्थामा हामी छैनौँ। र आज मान्छेहरूले चर्चा बहस के गरिराखेका छन् भने यो प्रविधिको युग हो, त्यसकारण प्रविधिले लिड गर्छ, प्रविधि नै नेतृत्व हो भने जस्तो नै अभिव्यक्त हुन्छन् मान्छेहरू, होइन? प्रविधि नेतृत्व होइन, प्रविधि आवश्यक हो, प्रविधि बिना अगाडि बढ्न सकिँदैन। प्रविधि होइन, त्यो प्रविधि बनाउने त होइन मस्तिष्क हो, त्यसकारण मस्तिष्क प्रधान हो भन्ने मान्छेहरू पनि छन्। कहिलेकाहीँ मलाई अनौठो के लाग्छ भने हामी नीतिगत कुराहरूमा छलफल र बहस गर्दा हामीलाई आलस्य पैदा हुन्छ। हामी त्यता धेरै प्रवेश गर्न चाहँदैनौँ, त्यो एकैछिनमा टुङ्गिन्छ प्रतिवेदन। तर जब सङ्गठनको कुरा उठ्छ त्यसपछि हामी यति धेरै चाहिँ क्रियाशील हुन्छौँ, यति धेरै शक्तिशाली जस्ता देखिन्छौँ, हाम्रो क्षमता र योग्यताको मापन त्यहाँ गएर अभिव्यक्त हुन्छ। नेता बन्न तछाड मछाड, मारामार, कुटाकुट, यो गुट त्यो गुट, यो समूह त्यो समूह, यो क्षेत्र त्यो क्षेत्र, बडो लाजलाग्दो तरिकाले हामी अभिव्यक्त पनि हुन्छौँ। प्रेस सेन्टरको कुरा मात्रै होइन, हाम्रा तमाम सङ्गठनहरूमा त्यो समस्या छ। त्यो मलाई लाग्छ हाम्रो सङ्गठन मात्रै होइन, अरू पार्टीहरूमा पनि त्यस्तै छ। यो खालको समस्याहरू किन भइरहेछ? त्यसकारण पहिलो कुरा विचारको कुरा हो, पहिलो कुरा राजनीतिको कुरा हो, पहिलो कुरा बाटो तय गर्ने कुरा हो। त्यसपछि त्यो बाटो तय गरिसकेपछि त्यो बाटोमा कुद्ने मान्छे, भौतिक वस्तु होइन, भौतिक तागत, त्यो सङ्गठन कस्तो बनाउने, त्यसको नेतृत्व कस्तो बनाउने र त्यसलाई कसरी कुदाउने भन्ने विषयमा सायद विगतका कुराहरूमा पनि हामीले चाहिँ धेरै समीक्षा गर्न जरुरी छ। त्यसको पनि हामी समीक्षा गरौँ। त्यो समीक्षा गर्दै गर्दा फेरि म यो कुरा पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो बिचको अन्तर सम्बन्ध, हाम्रा चाहिँ गतिशीलता, हाम्रा क्रियाशीलता, हाम्रा आपसी सहयोगहरू कति प्रभावकारी रहे रहेनन् होइन, यी कुराहरू पनि हामीले केलाउनुपर्छ। र त्यसकारण यो चाहिँ तेस्रो अधिवेशनले आफ्नो चाहिँ कर्णालीको मिडियाको सन्दर्भमा, प्रेस सेन्टरको आगामीको नीतिविधिको सन्दर्भमा यसले चाहिँ केन्द्रीय महाधिवेशनलाई पनि सकारात्मक प्रभाव पार्ने उचाइबाट यसले चाहिँ आफ्नो नीतिविधिलाई प्रस्तुत गर्नेछ। दोस्रो कुरा, त्यो नीतिविधिलाई कार्यान्वयन गर्ने एउटा चाहिँ चुस्त दुरुस्त एउटा चाहिँ शक्तिशाली सङ्गठन यसले चाहिँ निर्माण गर्नेछ। र यो तेस्रो अधिवेशन भव्यताका साथ सफल हुनेछ भन्ने विश्वासका साथ हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। लाल सलाम।